समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ? मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने 1 लाखभन्दा बेसी महिला, नेपाली महिला दिदीबहिनीहरू खाडी मुलुकमा उद्धारको लागि त्यो वेदना पोखिराख्नु भएको छ। 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ? सभापतिज्यू होइन भने यति महत्त्व विषयमा छलफल गर्दै गर्दा गृहमन्त्री खोइ यहाँ जाँदाखेरि भोग्नु परेका समस्या र महिला कामदारहरूको सुरक्षाको पाटोबाट यो प्रतिबन्ध लगाउने र फुका गर्ने काम भएको रहेछ भन्ने कुराको तथ्य हिजो झन्डै बेलुका 4-5 बजीतिर हामीलाई थम्याइएको यो युएई र नेपाल सरकारबीच भएको यो सम्झौता पत्र र त्यसपछि आएको सूचनाका आधारमा आज हामी समितिको बैठकमा छलफल गर्दैछौँ। विशेष गरी घरेलु श्रमिक कामदारहरूलाई युएईमा जान दिने विषयमा छलफल गर्दैछौँ। म यो विषयमा छिर्नुभन्दा अगाडि केही तथ्यहरू राख्न चाहन्छु। 1998मा कुवेतमा नेपाली महिला कामी शेर्पाले आत्महत्या गरेको प्रकरणपछि महिला कामदारलाई खाडी राष्ट्रमा काम गर्न जान प्रतिबन्ध लगाएको रहेछ नेपाल सरकारले। 2003मा त्यसलाई आंशिक खुला गरियो र 2012मा आइसकेपछि फेरि त्यो प्रतिबन्ध हटाइयो। अध्ययन अनुसन्धान र त्यहाँ सुरक्षाको पाटो सुनिश्चित गरेर होइन, फेरि लाग्यो, अब जाँदाखेरि फरक पर्दैन होला भनेर नेपाल सरकार लाग्यो, प्रतिबन्ध हटाइयो। र फेरि 2012मा आएर उमेर तय गरेर 30 वर्षभन्दा मुनिका जान नपाउने भनियो। र फेरि 2015मा आइपुगेपछि त्यसलाई फेरि पूर्ण प्रतिबन्ध लगाइयो। फेरि 2017मा आइसकेपछि 25 वर्षभन्दा माथिकालाई जान पाउने भनेर प्रतिबन्ध खुला गरियो। र 2017मा यो चैत 3 गते 2074 साल सन् 2017 मार्च 7मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विस्तृत अध्ययन गरिसकेपछि, अनुगमन भ्रमण गरिसकेपछि निर्देशन तय गरेको रहेछ र त्यो निर्देशनको आधारमा त्यहाँ खाडी मुलुकमा नेपाली महिला र नेपाली कामदारहरूले पाएको दुःख र त्यो दर्दनाक अवस्था र उनीहरूको सुरक्षामा राज्यले केही गर्न नसकेको अवस्था, त्यो लाचारीपनका कारण अब हामीले महिला कामदारलाई त्यहाँ पठाउँदै गर्दा सुरक्षा दिन नसक्ने अवस्था राज्यको रहेछ। त्यसकारण अहिलेलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर पूर्ण प्रतिबन्ध लगाएको रहेछ 2017 सन् 2017 2074 चैत 3 गते। बारम्बार प्रतिबन्ध लाग्ने र बारम्बार प्रतिबन्ध फुका हुनुको कारण भनेको विशेष गरी त्यहाँ जाँदाखेरि भोग्नु परेका समस्या र महिला कामदारहरूको सुरक्षाको पाटोबाट यो प्रतिबन्ध लगाउने र फुका गर्ने काम भएको रहेछ भन्ने कुराको तथ्य यो विवरणले प्रस्तुत गर्छ। तर आज यति महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरि र सुरक्षा, विशेष गरी नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षाको पाटोको विषयसँग जोडिएर प्रतिबन्ध खुल्ला र प्रतिबन्ध लगाउने विषयमा छलफल गरिँदै गर्दाखेरि 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ? सभापतिज्यू? त्यसपछि नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षासँग जोडिएको विषयमा हामीले चर्चा गर्दै गर्दाखेरि गृह मन्त्रालयको उपस्थिति खोइ यहाँ सभापतिज्यू? के यो उद्योग वाणिज्य तथा उपभोक्ता हित तथा श्रम समिति लाछाप लगाउने मात्र हो, स्ट्याम्प लगाउनको लागि मात्र हो? होइन भने यति महत्त्व विषयमा छलफल गर्दै गर्दा गृहमन्त्री खोइ यहाँ र श्रम मन्त्री खोइ? यो समितिलाई एकदम कम आकलन गरिएको छ सभापतिज्यू। 24 घन्टा पनि समय नराखिकन बैठक बोलाइएको छ यति महत्त्वपूर्ण विषयमा र 20 पटकसम्म मन्त्री बनिसकेका त्यति काबिल मन्त्री कहाँ हुनुहुन्छ? र नेपाली नागरिकको सुरक्षा अन्तर्राष्ट्रिय जगतमा गर्न नसकेको कारण बारम्बार प्रतिबन्ध लगाउने र बारम्बार प्रतिबन्ध फुका गर्नुपर्ने त्यो लाचारी पनि देखाउँदै यो अवस्थासम्म आइपुग्दै गर्दाखेरि आज पनि 1 लाखभन्दा बेसी महिला, नेपाली महिला दिदीबहिनीहरू खाडी मुलुकमा उद्धारको लागि त्यो वेदना पोखिराख्नु भएको छ र हाम्रो सुरक्षा चाहियो भन्दाखेरि गर्दाखेरि राज्य संयन्त्र के भन्छ भने हामीलाई प्रत्येक दिन आउने उजुरी र सहायताको लागि गरिएका अनुरोधमा हामीले श्रम मन्त्रालय सम्बन्धित निकायलाई भन्दै गर्दाखेरि, गृह मन्त्रालय भन्दै गर्दाखेरि उहाँहरू त इलिगल स्ट्याटसमा हुनुहुँदो रहेछ, हामी उद्धार गर्न सक्दैनौँ हजुर भनेर जवाब फर्काइन्छ। यस्तो गैर जिम्मेवारीपूर्ण अवस्थामा यो विषयमा छलफल गर्दै गर्दाखेरि म फेरि सोध्छु, श्रम मन्त्री कहाँ हुनुहुन्छ र गृह मन्त्रालय खोइ यहाँ उपस्थिति? मैले यहाँबाट सुरु गरिसकेपछि यसको महत्त्व र गाम्भीर्यता बुझियो भन्ने मलाई लाग्छ सभापतिज्यू। र म आजको अवस्थाको विषयमा थोरै चर्चा गर्न चाहन्छु। सदन 18-20 दिनदेखि बन्द छ। यस समितिमा आज 27 जना हामी फरक फरक सबै राजनीतिक दलका सांसदहरू उपस्थित हुँदै गर्दाखेरि सबैको मुखबाट एउटै विषय र एउटै चिन्ता उठेको देख्दै गर्दा मलाई खुसी लागेको छ। आज बाध्यताले विदेशिनु नेपालीको बाध्यता हो, त्यसमाथि पनि श्रमको लागि विदेशिनु त्यो तितो यथार्थ हो। तर त्यसरी विदेशी नै गर्दाखेरि मजबुरी।
बाध्यता जेसुकैले विदेशी नै गर्दाखेरि पनि आफ्नै अध्यागमनबाट बेचिनु के बाध्यता हुन सक्छ? मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो। र सदनमा हामीले उठाएको मुद्दा भनेको नेपाली नागरिक प्रत्येक दिन आफ्नै अध्यागमनमा बेचिँदै गर्दाखेरि त्यसको यथार्थ छानबिन गरिनुपर्छ। आजसम्म भएको मानव तस्करीलाई गरेको संरक्षण र नेपाली जनतालाई बेच्ने अध्यागमनबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि बाध्यताले विदेशी जनतालाई सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। यो द्वैत चरित्रले हामी कहीँ पुग्न सक्दैनौँ र नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा पारेर बेचिन बाध्य बनाउने र त्यो प्रपञ्चलाई राज्य संयन्त्रले संरक्षण गरिराख्ने अवस्थाको निराकरण गर्नको लागि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एक्लो दायित्व होइन होला नि त। हामीले सदनमा उठाएको यो मुद्दा त एक्लो हाम्रो मुद्दा होइन होला नि त। 3 करोड नेपालीको बाध्यता हो आज विदेशी हुनुपर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। अनि आज सरकार उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि आएर भन्नुहुन्छ नेपाली जनतालाई बचिनबाट बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर 3-4वटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। अध्यागमनको अनुगमन र श्रम मन्त्रालय श्रम स्वीकृति दिने प्रक्रियामा कुन प्रक्रियाबाट श्रम स्वीकृति दिइरहेको छ, किनकि 1 मिनटमा श्रम स्वीकृति दिने अवस्था सिर्जना गरिसकेको थियो श्रम मन्त्रालयमा। आज बिहान 10 बजेदेखि 4 बजेसम्म श्रम स्वीकृति दिनको लागि सफ्टवेयर चल्दैन भनिएको छ र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यतामा परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा भर्ने प्रपञ्च रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाफ दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला चाहिँ पछि हट्नुपर्ने दलको व्हिप लाग्यो भनेर माननीयज्यूले त्यो छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेको छु।
विषय डाइभर्ट भयो।
म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सुन्नुहोस् न मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरेको हो। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम सांसदको समितिमा सार्वभौम सांसदले जनताको कुरा राख्ने म मेरो समयमा बोल्दैछु।
यो हाम्रो समितिको विषय होइन यो। अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नु न?
पछि बोल्ने आफ्नो समय।
ए, त्यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि हुँदैन।
तपाईँले कुन मुद्दामा कसरी बस्नुपर्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ
सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
त्यो विषयवस्तु यहाँ होइन,
मान्छे। तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि एकता
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ।
विषय होइन,
यो रुलिङ गर्नुभयो, सभापतिको रुलिङ गर्नुहोस्,
म मेरो समयभित्र बोल्दैछु।
होइन,
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
यो विषय यहाँ उठाउने होइन, हामी यसमा गरेका छौँ।
बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो। तपाईँ सदन।